नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। हामीले नयाँ ताजा अनि रोचक जानकारीहरू प्रस्तुत गर्ने क्रममा उपस्थित हुने गर्दछौँ। आज पनि हामीले अत्यन्तै महत्त्वपूर्ण विषयलाई उठान गरेका छौँ, जहाँ नेपालको दिनानुदिन सीमाहरू मिचिरहेका छन्, भारतीयहरूले पेलिरहेका छन्। यही विषयमा एउटा भिडियो तयार पारेका छौँ। हामीलाई अन्त्यसम्म हेर्दै जानुहोला र यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला। सुरु गरौँ आजको यो विषयवस्तु। नेपाल र भारत बीचको सीमा छुट्याउने 10 गजा दिनदिनै अतिक्रमणको चपेटामा परेको पाइएको छ। भारतीयले 10 गजा अतिक्रमण गरी खेतीपाती गरिरहेका छन् भने नेपालतर्फका नागरिकले 10 गजामै पराल थुपार्ने, गोइठा बनाउने, पशु चौपाया बाँध्ने जस्ता कार्यका कारण दुई देशलाई छुट्याउने 10 गजा अतिक्रमणको चपेटामा परेको देखिएको छ। सीमावर्ती भारतसँग जोडिएको रौतहटको राजदेवी, गौर, इस्नाथ, परोहा र बोधीमाई नगरपालिका क्षेत्रभित्र पर्ने करिब 32 किलोमिटरसम्मको 10 गजा क्षेत्रमा करिब 25 किलोमिटरभन्दा बढी स्थान अतिक्रमणको चपेटामा परेको छ। दुवै देशको सिमाना छुट्याइएको 10 गजा क्षेत्रमा भारतीय र नेपाली पक्ष दुवैले अतिक्रमणको कारण सम्बन्धित निकायले यसलाई जोगाउनु पर्ने जरुरी रहेको स्थानीयको भनाइ छ। रौतहटको पूर्वी क्षेत्र राजदेवी नगरपालिकाको ब्रह्मपुरीदेखि पश्चिमी क्षेत्र बोधीमाईको बङ्कुलसम्मको 10 गजा क्षेत्रको अधिकांश ठाउँमा स्थानीय बासिन्दा पराल थुपार्ने, गोइठा बनाउने, पशु चौपाया बाँध्ने, खेतीपाती गर्ने जस्ता कार्यका कारण दुई देशलाई छुट्याउने 10 गजा अतिक्रमणको चपेटामा परेको छ। रौतहटको राजदेवी नगरपालिका र इस्नाथ नगरपालिकासँग सिमाना जोडिएका भारतीय नागरिकले 10 गजाको बीचमा गाडिएको पिल्लरसम्म अतिक्रमण गरी खेतीयोग्य जमिनमा परिणत गरेका छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 10 गजा क्षेत्र 100 मिटर दायाँ र बायाँ कुनै पनि कार्य गर्न निषेधित भए पनि सम्बन्धित निकायको उदासीनताको कारण राजदेवी नगरपालिकाको सिमानामा रहेको 343 नम्बर मुख्य पिल्लरदेखि पूर्वको जग्गा भारतीय नागरिकले अतिक्रमण गरेर खेतीपाती गरिरहेका छन्। वर्षौं अघिदेखि भारतीयले 10 गजा अतिक्रमण गरेर खेतीपाती गर्दै आए पनि स्थानीय प्रशासनले त्यसलाई हटाउन कुनै ठोस कदम नचालेको राजदेवी नगरपालिका 9 ब्रह्मपुरीका स्थानीय समाजसेवी नवीन कुमार सिंहले बताए। नेपाली पक्षद्वारा पराल र पशु चौपायाका साथै मदिरा पसलहरू सञ्चालन गर्न अस्थायी टहरा बनाएर बिक्री वितरण गर्दा 10 गजा क्षेत्र अतिक्रमणमा परेको र भारतीयले खेतीयोग्य जमिन बनाएर अतिक्रमण गरिरहेकोले कुनै देशका पदाधिकारीले अतिक्रमण क्षेत्रलाई खाली गराएर 10 गजा जोगाउनु पर्ने सिंहको कथन छ। झन्डै 1.5 दशक अघि भएको अतिक्रमणकै कारण सीमा स्तम्भहरू हराउने तथा जीर्ण हुँदै गएका गौरका सदानन्द झाले बताए। झाका अनुसार कतिपय स्थानमा भारतीय पक्षद्वारा आफ्नै भूमिमा बनाइएको बाँधका कारण नेपाली भूभाग वर्षा तथा बाढीको समयमा डुबानमा परी ठूलो जनधनको क्षति हुँदै आएको छ। बाँधको उत्तरतर्फ भारतीय बासिन्दाहरू आएर खेती किसानी गर्दा नेपाली भूभाग अतिक्रमणको चपेटामा परेको समेत उनले आरोप लगाए। सीमा क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका बीओपीहरू भए पनि अवाञ्छित गतिविधिमाथि निगरानी राख्ने, अवैध माल सामानको ओसार पसार नियन्त्रण गर्ने तथा दुवै देशको आपराधिक कार्य गरेर सजिलै सीमा वारीपारी गर्नेहरूमाथि अङ्कुश लगाउने गरेको, तर कुनै देशका स्थानीय बासिन्दाद्वारा भइरहेको अतिक्रमणलाई नियन्त्रण गर्न ठोस कदम नचालिँदा उनीहरूको मनोबल बढ्दै गएको रामपुर खापका राजु सहनीले बताए। नेपाल र भारतबीच बेटी रोटीको सुमधुर सम्बन्ध रहेकाले 10 गजा जोगाउन दुवै देशको उच्च स्तरीय टोलीको गठन भई छानबिन गरेर अतिक्रमण भएका स्थानलाई खाली गराएमा भविष्यको लागि राम्रो हुने जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी केदार ढकालले बताए। अन्तर्राष्ट्रिय सिमाना 10 गजा धेरै पहिलेदेखि नै स्थानीयले मिचेर प्रयोग गरिरहेको कारण यस क्षेत्रलाई पूर्ण रूपमा सुरक्षित राख्न दुवै देशको उच्च निकायको ध्यान जानुपर्ने भए पनि स्थानीय बासिन्दाले पनि सोको अक्षरश पालना गरेमा अतिक्रमणको चपेटामा पर्ने थिएन। तर त्यसो नभएको हुँदा हाई लेभलबाट ठोस निर्देशन आए हटाउन सजिलो हुने एसपी ढकालले स्पष्ट पारे। अतिक्रमित क्षेत्र खाली गराउन निर्देशन माथिल्लो निकायबाट आएमा खाली गराउन हामी सक्षम रहेका छौँ, उनले भने। 32 किलोमिटर खुल्ला सिमाना रहेको रौतहटमा मुख्य पिल्लर 15, सहायक पिल्लर 29 र सानो पिल्लर 115वटा गरी कुल 162वटा पिल्लरहरू रहेका छन्, जसमा सानो र मुख्य गरी 17वटा पिल्लर हराएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। सीमा स्तम्भ हराएको फाइदा उठाएर भारतीय नागरिकले 10 गजा अतिक्रमण गरी खेतीपाती गर्ने गरेको देखिएको छ। दर्शकबिन, यस विषयमा तपाईलाई लागेको, आफ्नो मनमा लागेको कुरा तपाईले कमेन्ट बक्समा गर्न सक्नुहुनेछ। यो भिडियोलाई लाइक गर्नुहोला अनि सेयर गर्नुहोला र नयाँ र ताजा भिडियो पाउनको लागि हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। हामी तपाईसँग अर्को अपडेटमा फेरि उपस्थित हुनेछौँ।